पाणिनी गाउँपालिका वडा नम्बर 5 को जनसङ्ख्या 4304 हो। यसमा एक वर्ष मुनिका 101 र सम्भाव्य गर्भवती भनेर 121 जनाको लक्ष्य दिएको छ।
थप पौष्टिक आहार खाऊ, गर्भ जाँच र सुत्केरी हुन स्वास्थ्य संस्था जाऊ भन्ने मुख्य नाराका साथ गर्भवती महिला पोषण प्याकेज कार्यक्रम शुभारम्भ कार्यक्रम मिति 2077 12 11 गते, आयोजक पाणिनी गाउँपालिका 5 नम्बर वडा कार्यालय मैदान अर्घाखाँची र समन्वय लुम्बिनी सामाजिक विकास सुहारा दोस्रो कार्यक्रम अर्घाखाँची शुभारम्भ भएको घोषणा गर्दछु।
गर्भवती महिलालाई पोषण प्याकेज कार्यक्रम भनेको गर्भवती महिलालाई शक्ति दिनको लागि के के चाहिन्छ त, पोषक तत्त्वहरू, त्यस्ता चिजहरू चाहिँ वितरण कार्यक्रम हो यो चाहिँ। खासमा यसका उद्देश्यहरू के हुन् भन्दाखेरि 4 पटकसम्म चाहिँ नियमित गर्भ जाँच गर्नुपर्छ गर्भवती महिलाले। कति कति महिनामा भन्दा 4, 6, 8 र 9 महिनामा जाँच गर्नुपर्छ। पोषणको स्थिति सुधारको लागि प्रभावकारी बनाउन पोषण कस्तो छ के छ भनेर चाहिँ त्यसको लागि पनि हो। बच्चालाई पूर्ण रूपमा खोप सुनिश्चितता गर्ने, बच्चाले खोप लगाएको छ कि छैन के छ त्यो पनि सुनिश्चित गर्नलाई हो यो। बच्चालाई 24 पटकसम्म वृद्धि अनुमानलाई बढाउने, वृद्धि अनुमान बच्चाको वृद्धि कसरी भइरहेछ भन्ने कुरा। सुत्केरी पश्चात स्वास्थ्य संस्थामा कम्तीमा 3 पटक सुत्केरी जाँच गर्नको लागि पनि हो यो। हामीले प्रोत्साहन किन दिएका भन्दाखेरि उहाँहरूलाई चाहिँ यहाँ आएपछि जाँच गर्नुहुन्छ भनेर स्वास्थ्य संस्थामा आउनुहुन्छ भन्ने कुरा हो।
गर्भवती महिलाहरूले के के कुरामा ध्यान दिनुपर्छ, के के कुरालाई ध्यान दिएन भने आमा र बच्चा दुवैको लागि जोखिम बन्न सक्छ, अनि हाम्रो परिवारबाट र हाम्रो समुदायबाट कसरी के के कुरामा कमी पार्दै गइएको छ र हामीले आफैले आफैलाई कति सजग बनाएका छौँ भन्ने विषय मुख्य यसको आशय नै यही हो। र यहाँ आइराखेको अन्डाहरू देख्न सकिन्छ। यसको अन्डाको अर्थ यो होइन कि यसबाट नै सबैले पुग्ने गरी जान्छ। मैले बुझेअनुसार यो हो कि हामीले यी चिजहरू चाहिँ प्राप्त गर्नु सक्नुपर्छ, तब मात्र आमा र बच्चा दुवैको स्वास्थ्य ठिक रहन सक्छ भन्ने आशय नै मैले बुझेको छु। र विशेष गरेर भाषणलाई भन्दा पनि कामलाई बढी ध्यान दिनुपर्ने जरुरी हुन्छ। र काम भन्दै गर्दा आमा, विशेष गरेर तपाईँहरू सबै आमाहरू नै हो, भाउजू र दिदी बहिनी नै हो मेरो। म यहीँको व्यक्ति भएको कारणले गर्दा मैले यसै सम्मान गर्छु र यसबारेमा मलाई भन्दा तपाईँलाई धेरै ज्ञान छ र मलाई बोल्ने थोरै अवसर दिनुभयो कार्यक्रम सञ्चालक पाणिनी गाउँपालिका वार्ड नम्बर 5 का स्वास्थ्य चौकी प्रमुख जगदीश घिमिरेज्यू, त्यसै गरी यो पाणिनी गाउँपालिका वार्ड नम्बर 5 को कार्यालय जो आयोजक छ त्यो टिम र सुहारा जो सामाजिक विकास लुम्बिनी सामाजिक विकास केन्द्रको टिम छ र हरि सर लगायतको टिम हुनुहुन्छ, उहाँ सबैलाई धन्यवाद दिँदै तपाईँबाट बिदा चाहन्छु। नमस्ते।
तपाईँ हामीले नै बुझ्नुपर्ने कुरा छ। 9 महिना आमाको पेटमा बच्चा रहँदाखेरि 30% आमाको पेटमा बच्चाको दिमाग विकास हुन्छ। त्यसै गरी बच्चा पहिलो वर्षमा हुँदाखेरि बच्चाको दिमाग 25% विकास हुन्छ। त्यसै गरी अर्को 25%मा जाँदा अर्को 2 वर्ष पुग्ने बेलामा बच्चाको दिमाग 25% विकास गरी जम्मा बच्चाको दिमाग 2 वर्षमा 80% विकास हुने हुन्छ। साथसाथै बच्चा 5 वर्ष पुग्ने बेलासम्म बच्चाको दिमाग 10% विकास गरेर जम्मा 90% हुन्छ भने अरू बाँकी उमेर भनेको 100, अरू बाँकी उमेर 100 पुग्नको लागि चाहिँ हामी यो समय रहन्जेलसम्म यो को बेला अन्तिम बेलासम्मको लागि जम्मा 10% मात्रै मान्छेको दिमाग विकास हुन्छ। त्यसले गर्दाखेरि यो बच्चाको दिमागलाई हाम्रो बच्चालाई कस्तो बनाउने, कस्तो सुपोषित बनाउने, हामीले कतातिर लैजाने भन्ने अवधि भनेको हाम्रो बच्चा गर्भमा रहेदेखि र 2 वर्षभित्रको बच्चालाई बच्चाको अवधिको जुन पिरियड छ त्यो पिरियडको अवधिलाई चाहिँ हामीले महत्त्वपूर्ण अवधिको रूपमा लिएर यस गाउँपालिका अन्तर्गत वडा नम्बर 5 ले एउटा तपाईँहरूमार्फत ठुलो योगदानको रूपमा, ठुलो प्रशंसनीय रूपमा काम गरेको जानकारी गराउन चाहन्छु।
पाणिनी गाउँपालिकाको 5 नम्बर वडाबाट यसलाई चाहिँ शुभारम्भ गरेका छौँ। आउने वर्षहरूमा पनि यी कार्यक्रमहरू यहाँ निरन्तर हुने र अन्यत्र शुभारम्भ गर्ने विषयमा हामीले सोच्नेछौँ। यसको प्रभावकारितालाई अत्यन्त महत्त्व दिएर यो कार्यक्रम सुरु हुनेछ र खास गरेर यसको औचित्यको विषयमा हाम्रो स्वागत कार्यक्रममा बोल्नुहुने सचिवजीले पनि जनाइसक्नु भएको थियो र हरेक पटक महिला स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरूले आमा समूहको मिटिङहरूमा यी कुराहरू बताइरहनु भएको छ। स्वास्थ्यकर्मी साथीहरूले अनि नर्सिङ सिस्टरहरूले यो कुरा बताइसक्नु भएको छ। मैले यसलाई थप यहाँ समय लिन चाहिनँ। सेवा लिनलाई तपाईँहरू तत्पर रहनुहोला। सेवा दिने हिसाबले स्वास्थ्यकर्मी साथीहरू, महिला स्वयंसेविका दिदीबहिनीहरू तयार हुनुहुन्छ र यो एउटा अवस्थाको सुरुवात, हामीले राम्रो कामको सुरुवात गरौँ र त्यसलाई निरन्तरता दिउँ भन्ने सन्देश मात्रै हो। सधैँभरि दिने कुराले मात्रै नहोला, तथापि हामीले सिक्यौँ भने आफूमा बानी पार्दै गएर पछि त्यो खालको अभ्यास बढ्दै जानेछ र हाम्रो स्वास्थ्य, भावी सन्ततिको स्वास्थ्यमा सकारात्मक सुधार हुनेछ भन्ने हामीले आशा राख्ने हो। र अरू कुरा मैले धेरै भनिनँ र हामी यो पाणिनी गाउँपालिकामा फेरि कोभिड-19 को अब फेरि सतर्कताको अवस्था आएको हामीले समाचारमा पनि सुनिरहेका छौँ। त्यसै हिसाबले पाणिनी गाउँपालिका पनि कोभिड अस्पताल सञ्चालन भइसकेको छ। माघको 5 गतेदेखि स्वास्थ्यकर्मीहरू व्यवस्थापन गरेसँगै हाम्रो पाणिनी गाउँपालिकाको मैदान स्वास्थ्य चौकी कोभिड अस्थायी अस्पताल हो। 5 बेडको यहाँ व्यवस्थापन छ माथिल्लो तलामा। यो खालको सञ्चार समुदायहरूमा गर्नुहोला र केही समस्या भयो भने यहाँ सम्पर्क गर्ने, शङ्कास्पद त्यस्तो केही भयो भने सल्लाह लिने काम गर्नुहोला र सेवा लिनुहोला भन्न पनि मैले खोजेँ। यहाँ एकजना मेडिकल अधिकृत डाक्टरको दरबन्दी सहितको पदपूर्ति भएको छ, यहाँ कार्यरत हुनुहुन्छ। साथै अरू दुईजना सिस्टरहरू पनि हुनुहुन्छ। यो कुरा आम हिसाबले समुदाय स्तरसम्म पनि पाणिनी गाउँपालिकामा कोभिड अस्थायी अस्पताल सञ्चालनमा छ। केही समस्या पऱ्यो भने सेवा लिने, सोधपुछ गर्ने काम गर्नुहोला भनेर सञ्चार गर्नुहोला भन्ने मैले यही सभा मार्फत जानकारी गराउन चाहेँ। र पुनः यो हाम्रो सबै हाम्रै कार्यक्रम हो, गाउँपालिकाको कार्यक्रम हो, वडा नम्बर 5 को कार्यक्रम हो, समुदायको सम्पूर्ण यहाँका आम नागरिकको कार्यक्रम भएको कारणले गर्दा हामी कोही अतिथि होइन, सबै हामी आयोजक हो, हामी सेवाग्राही हो, हामी आयोजक हो। त्यसले गर्दाखेरि यहाँ उपस्थित हुने सबै महानुभावहरू अनि सेवाग्राहीहरू सबैप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु।
यो पाणिनी गाउँपालिकाको एउटा मात्रै स्वास्थ्य चौकीले त्यो सेवा प्रदान गर्दा हामी त्यो स्वास्थ्य चौकीभित्र पर्न सफल भएका छौँ र चाहिँ पालिका स्तरको हस्पिटलको पनि अब बन्ने क्रम सुरु भएको छ र त्यसलाई पनि हामीले गाउँ कार्यपालिकाको निर्णयले पाणिनी 5 दुर्गा फाँट भनेर निर्णय गर्न सफल भएका छौँ। कमसेकम पाणिनी 5लाई टेकेरै पालिका स्तरको हस्पिटल निर्माणको काम समेत अगाडि बढ्दैछ। यो कुरा म यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु र भोलिका दिनमा हामीबाट हुने सबै खालका गतिविधिहरूमा यहाँहरूको सुझाव सल्लाह अनुसार अगाडि बढ्ने र स्वास्थ्य क्षेत्रलाई विशेष प्राथमिकताको क्षेत्रभित्र समावेश गर्ने प्रतिबद्धतासहित यो कार्यक्रममा उपस्थित प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, राजनीतिक दलका नेता साथीहरू, कर्मचारी, स्वयंसेविका सबैलाई हार्दिक धन्यवाद दिँदै भोलिका कार्यक्रममा यहाँहरूको सहयोग, शुभेच्छा, साथको अपेक्षा गर्दै म आजको यो शुभारम्भ कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद।